तपाईँहरूले देख्दै हुनुहुन्छ आज यो श्री गतिशील महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा राष्ट्रिय प्रजातन्त्र पार्टीको शोभा गैह्रे हुनुहुन्छ र उहाँले केही दुई चार शब्द बोल्छु भन्दै हुनुहुन्छ यसको विषयमा। ल, तपाईँको आफ्नो मनमा भएका कुराहरू केही छन् भने भनिदिनु।
धन्यवाद पत्रकार बाबु। वालिङमा यो समस्या खडा हुनु भनेको यो वालिङवासी सम्पूर्णको समस्या हो। यहाँ धेरै बुद्धिजीवी वर्ग हुनुहुन्छ, यहाँ धेरै सङ्घ संस्थाहरू, मठ मन्दिरहरू, सार्वजनिक यस्ता कुराहरू धेरै छन्। यहाँ मात्रै नभएर अरू ठाउँमा पनि हाम्रा यी पैसाका चलखेल तलमाथि भएका कुरा होलान्। यी कुरालाई यहाँ आज यो जनता हिजै यिनै जनताले भोट दिएर हाम्रा जनप्रतिनिधिहरू कुर्सीमा बस्न सफल हुनुभएको छ। आज यी जनतालाई समस्या परेको घडीमा धेरै पनि होइन, 5000का दरले लिन आउनुहोस् भन्दाखेरि टोल टोलमा भनेर बिस्तारै आउनुहोस् भनेर उहाँहरूले एउटा विभाजन गरेर जनतालाई चित्त बुझाउने बाटो दिन पनि दिइरहनु भएको छ। यहाँ आँखा अगाडि 5000 भए पनि लिएर हिँडेको देखिएको छ। समाधान समस्या मात्रै ठुलो कुरा होइन, समाधान पनि ठुलो कुरा हो। यहाँ थोरै पैसाले पनि समाधान पनि हुन लागेको हो कि भन्ने एउटा महसुस भएको छ। तर त्यही कुरालाई आफै जनप्रतिनिधि यही भोलि पनि यिनै जनता चाहिने हो, भोलि पनि यही ठाउँ चाहिने हो, भोलि पनि उहाँहरूसितै ठोकिने अनुहार हो। त्यसै कारणले उहाँहरूले कुनै हात हतियार लिएर अगाडि उभिनु भएको छैन, आफ्नो पैसा मात्रै खोज्न उभिनु भएको हो। एकैचोटि पुग्दैन, देशको समस्या देशैभरि छ। यो समस्यालाई हल गर्नको लागि यहाँ वडा नम्बर 8 का वडा अध्यक्ष, यहाँका जनप्रतिनिधि, यहाँका राजनीतिक दलका अरू निकायहरू पनि, यहाँका पत्रकारहरू सबै आएर यी जनता, यी सोझा साझा जनताको समस्या समाधान गर्दिन जनताका अगाडि उभिनै मर्न परे जनताका अगाडि मर्न तयार हुन पर्छ कि यिनै जनताले ठाउँमा पुर्याएपछि। तर सकिन्छ भने यो समाधानतिर लाग्न पर्छ। यहाँ हो हल्ला हुन्छ कि झगडा हुन्छ कि हाम्रै दाजुभाइ दिदीबहिनीहरू हातपात हुनुहुन्छ कि भनेर प्रत्यक्ष लाइन देखेर म सहन नसकेर जनताको बिचमा म उभिन आएको हो। पैसाको कुरा हो, ढिलो चाँडो हुन सक्ला, केही गर्छु भनेर गरेको होला, यत्तिकै भोलि पाउन पनि सक्नुहुन्छ होला। समस्या समाधान गर्न धेरै बाटाहरू छन् र उहाँलाई समस्याको समाधान गर्न या वालिङका धेरै राजनीतिक दलका धेरै साथ दिएका धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, बसेर यो कुराको चाहिँ निचोड ल्याउन पर्छ। वालिङमा यो हुँदै गर्दा यो गतिशीललाई भएको होइन, यो मलाई पनि भएको हो, यो समग्र वालिङलाई भएको हो भन्ने समस्या मैले बुझ्छु र यो समस्या हामी सबै बसेर समाधान गर्न पर्छ भन्ने मेरो मान्यता हो। अहिले म यति बोल्छु, यहाँभन्दा धेरै बोल्न चाहन्न।